को हुन् त सस्मित पोखरेल र कस्तो रह्यो उनको जीवन यात्रा, आज सानो भिडियो तपाईहरुमाझ लिएर प्रस्तुत भएको छु। सस्मित पोखरेल जन्म 2052 फागुन 1, एक नेपाली राजनीतिज्ञ र कानुनी पेसाकर्मी हुन्। उनले 2082 चैत 13 गतेदेखि नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र युवा तथा खेलकुद मन्त्रीको रूपमा सेवा गरिरहेका छन्। उनी प्रतिनिधि सभा निर्वाचन 2082मा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँ 5 क्षेत्रबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। उनी नेपालको तेस्रो संघीय सांसदका सबैभन्दा कान्छा सांसदहरूमध्ये एक हुन्। प्रारम्भिक जीवन र शिक्षा। काठमाडौँमा जन्मी हुर्केका पोखरेलले आफ्नो प्रारम्भिक र माध्यमिक शिक्षा संयुक्त राज्य अमेरिकाको ओकाटन हाई स्कुल र डियाब्लो भ्याली कलेजबाट पुरा गरेका थिए। उनी कानुनमा करियर बनाउन नेपाल फर्केका थिए र काठमाडौँ विश्वविद्यालयबाट बीए एलएलबी मा स्नातक गरेका थिए। हाल उनी त्रिभुवन विश्वविद्यालयमा नीति, सुशासन र भ्रष्टाचार विरोधी अध्ययनमा स्नातकोत्तर गरिरहेका छन्। औपचारिक राजनीतिमा प्रवेश गर्नु अघि उनी एक राजनीतिज्ञ, अभियन्ता र प्रणालीगत सुधारका लागि समर्पित कानुनका विद्यार्थीका रूपमा चिनिन्थे। राजनीतिक यात्रा। पोखरेलले 18 वर्षको उमेरमा उज्जवल थापा नेतृत्वको विवेकशील अभियानबाट प्रेरित भई मूल्यमा आधारित राजनीति र पारदर्शिताको वकालत गर्दै आफ्नो राजनीतिक यात्रा सुरु गरेका थिए। उनी विवेकशील साझा पार्टीमा सक्रिय थिए, जहाँ उनले साझा युवा संगठनको नेता र केन्द्रीय समिति सदस्यको रूपमा सेवा गरेका थिए। पार्टीभित्रको आन्तरिक परिवर्तनपछि उनी स्वतन्त्र रूपमा सक्रिय रहेका थिए, पछि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका थिए। उनले पहिले पटक प्रदेश सभा निर्वाचन 2079मा काठमाडौँ 5बाट स्वतन्त्र उम्मेद्वारको रूपमा प्रतिस्पर्धा गरे तापनि सफल हुन सकेनन्। प्रतिनिधि सभा निर्वाचन 2082मा उनले रासोपाको तर्फबाट काठमाडौँ 5 निर्वाचन क्षेत्रबाट नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल, नेकपा एमालेका ईश्वर पोखरेल र राप्रपा अध्यक्ष कमल थापा जस्ता दिग्गज नेताहरूलाई पराजित गर्दै 30,737 मत प्राप्त गरी विजय भएका थिए। व्यावसायिक अनुभव। संघीय राजनीतिमा प्रवेश गर्नु अघि पोखरेलले नगर योजना आयोगमा सहयोगी विज्ञ र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको शिक्षा र सहरी योजना सल्लाहकारको रूपमा काम गरेका थिए। उनले स्थानीय तह निर्वाचन 2079का लागि मेयरको घोषणापत्र र चुनावी रणनीति निर्माणमा योगदान दिएका थिए। उनले काठमाडौँ महानगरको शिक्षा क्षेत्रमा डिजिटल सिकाइ प्रवर्धन गर्न सामुदायिक विद्यालयहरूमा स्मार्ट बोर्ड जडान गर्ने, विद्यालय पूर्वाधार र शैक्षिक पूर्वाधारका लागि विद्यालय गृह योजना विकास गर्ने र प्रयोगात्मक सिकाइलाई बढावा दिन शुक्रबार पुस्तक रहित कार्यक्रम सुरु गरेका थिए। उनी 2072को भूकम्पपछि अमेरिकामा रहेका नेपालीहरूबाट सङ्कलित भूकम्प कोषको व्यवस्थापन र पुनर्निर्माण प्रयासहरूमा पनि संलग्न थिए। मन्त्रीको नियुक्ति। 2082 चैत 13मा प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा गठित नयाँ सरकारमा सस्मित पोखरेललाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र युवा तथा खेलकुद मन्त्री नियुक्ति गरिएको थियो। आजको यो भिडियोमा तपाईहरुलाई दिन खोजेको महत्त्वपूर्ण जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। नयाँ आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल टप, शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनमा प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जागर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।